तर म कहिले पनि नभेटेको हजुरलाई। के तपाईँ मसँग एउटा म्याच खेल्नुहुन्छ?
राम्रो मान्छे के मैले के यसो गर्नु सुन्न, मेरो यति बेला चाहिँ लाइभ उ गर्ने बेला हो। म तपाईँलाई फलो गर्छु बरु साथी बनाउँ हामी होइन।
होइन, एउटा म्याच मेरो लागि खेलिदिनु न, कसैले यति मायाले भनिरहेछ भने एउटा मात्रै खेलिदिनु हुँदैन? 4 मिनट टाइम प्लिज, हामी साथी त बनौँ कि।
लौ त,
यो मेरो भ्युवर्सहरूको डिमान्ड भएर मात्रै हो, म एकदमै हजुरलाई चिन्छु नि।
लौ ठिक छ, लौ त भनिहाल्नु के छ।
ल आउनु, अब साथी बनौँ, अर्कोचोटि हामी खेलौँ ल। ओके, आज एउटा म्याच।
एनिवे कहाँदेखि हुनुहुन्छ तपाईँ?
हजुर, म जापानदेखि, अहिले जापानमा छु। हजुर, नेपालमा दाङ सुन्नुभएको छ?
नेपालमा गाउँघर चाहिँ कता?
दाङ तुलसीपुर।
ल मेरो छिमेकी, मेरो कपिलवस्तु 4 नम्बर, तपाईँ 4 दाङ छिमेकी हो।
ए अँ, छिमेकी पो पऱ्यो त हामी त। अनि तपाईँ त मलाई चिन्नु हुँदैन होला है?
नाम के?
काहीँ कतै देख्नुभयो फरीमा कहिले कोसँग गेम खेलेको, जोडिएको, काहीँ कतै देखेको याद छ?
कतै नाम सुने जस्तो लाग्यो।
म त तपाईँलाई चिन्छु, अब तपाईँ जस्तो फेमस टिकटक स्टारलाई चिनिहाल्छ नि म।
होइन, मलाई चिन्नै पर्छ भन्ने पनि छैन बा।
तर मलाई सबैले होइन, चन्दनहरूसँग खेल्छ, सबसँग खेल्छ, रोबिन दाईसँग एकदमै धेरै कमेन्ट आउनु ठ्याक्क देख्यो क्या आज। म जापानको ऱ्याङ्किङमा छु नि त, सो देखाउँदैन के हजुरहरूलाई, खासै देखाउँदैन, त्यही भएर।
हजुर, ऱ्याङ्किङ भएर के फाइदा हुन्छ र? कसैलाई अवार्ड दिन्छ र बा?
ए बाबा, हजुरहरू देखाउँदैन कि, नेपाली होस्टर देखाउँदैन कि मेरोमा खासै, त्यो भनेको हो।
मैले बुझेँ।
Welcome Aquarius. ओ यहाँ सबजनाले मेरो साथी मेरो साथी भन्दैछ हजुरलाई।
खासमा तपाईँको वास्तविक नाम चाहिँ के हो सुन्न भन्न मिल्छ?
यसो मेरो प्रोफाइल टच गर्नु त, यति मेरो टच मात्रै गर्नु त, ठ्याक्क नाम मात्रै होइन जात पनि देख्नुहुन्छ त्यहाँ।
अनु डाङ्गे, बुझेँ। लेडी बस भन्नु तपाईँ कसो?
किन भन्न मिल्दैन? मिल्छ मिल्छ। हजुर, यो त मैले 9 वर्ष अगाडि राखेको लेडी बस भनेर।
ए 9 वर्षको टिकटकै थिएन यार
किन थिएन? म्युजिकल्ली थियो, म्युजिकल्ली।
उल्लु ए अनि कहिले आउनु तपाईँ नेपाल?
म होस्टिङ गर्न लागेको 1 वर्ष भयो, टिकटक चलाउन लागेको त 9 वर्ष भयो।
हजुर, तपाईँको बोली कस्तो राम्रो हौ। नै नम्र एउटा
मान्छे राम्रो छैन?
राम्रो के अरे मेरोसँग गर्लफ्रेन्ड छ,
हजुरको बुढी छ, नाटक नगर्स्यो।
गर्लफ्रेन्ड नै छ नगर्नु।
गर्लफ्रेन्ड त पाकिस्तानको, त्यो पनि थाहा छ, दुबईको होला, दुबईको गर्लफ्रेन्ड।
के अरे
मैं तुमको इतना प्यार करती हूँ।
कसो थाहा भयो तपाईँलाई? तपाईँलाई कसो थाहा भयो?
अनि हेर्छु के फर्युमा आएको बेलामा।
अरे सी सो क्लेभर, इतना आगे। अनि ऊ चाहिँ आज भोलि नेपाल आउँदैछ, आज उसको फ्लाइट छ।
कस्तो राम्रो।
कता रोक्यो त उतापट्टि केटा हो, बिग्रा डिबिग्रा जस्तो। तपाईँ त रोकिनु भयो त हौ।
रोकेको छैन, सुनिरहेको छु। अँ भन्छु न,
ए भोलि ऊ चाहिँ आज राति उसको चाहिँ अब के 2-3 घन्टापछि फ्लाइट छ, भोलि नेपाल आउँछ, पर्सि पोखरा आउँछ।
भन्नु त, भन्नु त।
म त खुसी रहे गदगद भएर कस्तो छ यहाँ।
لا كورة.
हनिमुन मनाउने सोच्नु भएको छ?
Excuse me, what the hell are you?
لا صح.
Honeymoon मतलब?
कमेन्ट पढेको यहाँ।
لا صح.
अनि यार नै विदेशी केटी चाहिँ पाहुना भएर आउँछ नि, हनिमुनमा अरू के दिमागमा आउन्न क्या यार हामी नेपालीको यार।
हो, थर्काउनु, गाली गर्नु, गाली गर्नु, अझै गाली गर्नु। देखेँ साथी साथी, they are friend.
Come on, we are the friend यार, बेस्ट फ्रेन्ड इभर यार, कम अन यार। माया प्रेम भन्ने कुरो के बोयफ्रेन्ड गर्लफ्रेन्ड मात्र हुन्छ, श्रीमान श्रीमान मात्र हुन्न, हाम्रो बेस्ट फ्रेन्ड पनि हुन्छ।
या कमन यार, केटी साथी पनि साथी हुन्छ भन्छ नि। अब म पनि त नेपाल आएपछि रोबिनजीलाई भेट्छु।
किन हुन्न?
अनि
एक्सक्युज मी, यस स्योर होइन बरु कहाँ तर पोखरा आउने हो?
किन एक्सक्युज मी भन्छेको? मलाई भेट्नु हुँदैन हजुरले? कफी खान हुँदैन?
किन हुन्न? किन हुन्न?
म पैसा पे गर्छु, म रोबिनजीलाई कफी खुवाउँछु।
आज मैले सिया अधिकारीलाई भेटेँ, तपाईँलाई भेट्न हुन्न?
अनि
आज मैले सिया अधिकारीलाई भेटेँ भनेपछि तपाईँलाई भेट्न हुन्न र यार?
यो अधिकारी भनेको त चिन्दिनँ फेरि म, हजुरलाई त चिन्छु।
सिया अधिकारी उहाँ टिकटक गर्ने हो, उहाँसँग भेटेको त ए यो केटी यस्तो किन भेटेको भन्दै मान्छेले कुरा काटेर होइन यार, भेट्दैमा के हुने यस्तो के
होइन, राम्रो मान्छे नराम्रो मान्छे भन्ने हुँदैन, मान्छे सबैजना राम्रो हो गाइस, होइन?
हो? मान्छे हो, मानवता हुनुपर्छ मान्छेमा, हो कि नै?
तपाईँलाई मन पर्ने नपर्ने भन्ने कुरा हुनसक्छ।
अब हेर्नुहोस्, अब सुन्नुहोस् न मेरो कुरा,
अनि यो यत्रो स्कोर किन दिएको? पनिसमेन्ट म्याच होइन, म त हजुरलाई जस्ट एउटा म्याच खेल्नलाई आएको थिएँ।
केही छैन हो, केही छैन, केही छैन।
किन यत्रो स्कोर दिएको तपाईँले मलाई?
जस्तै सुन्नु एउटा कुरो के, मेरो कुरो के, जस्तै कोहीजना पोखरा आउनुहुन्छ, पोखरा आएपछि भेटौँ भन्नुहुन्छ हो कि नै?
हजुर भन्छ नि,
अब गएन भने मान्छेले के भन्छन्? घमण्डी भयो भन्छन्।
हजुर हजुर हो, ठुलो बन्यो भन्छन्, टिकटक स्टार भन्छ।
यदि मलाई कसैले बोलायो भने ठुलो पल्ट्यो, ए स्टार अलिकति के भाइरल भएको त घमण्डी भन्छन्, जाम भने काण्ड आयो भन्छन्। सल्लाह गर्ने के हामी?
अनि तपाईँले काण्ड के निकाल्नुहुन्छ र? किन त्यस्तो भन्छन् त? निकाल्सिन्छ र काण्ड?
त्यही त होइन, यस्तो हाँसो मजाको जिस्किन्छ केटी मान्छे, अलिकति फलोवर्सको लागि भ्युवर्सको लागि जिस्किन्छन्, चम्को अलिअलि छाडा बोल्छन्, भेटेपछि त्यस्तै गराउन सोध्छन् कि मान्छेले यार। अब भेटेन भने मान्छेले ठुलो पल्ट्यो घमण्डी भन्छन्।
त्यो त मान्छेको मेन्टालिटी हो।
मान्छे ठुलो पल्ट्यो घमण्डीमा बिच अलिकति के भाइरल भएको थियो, ठुलो होस्ट के भयो हामीलाई मान्छे गर्न भन्छन् भेटेन भने। अब भेट्न भने के भन्छन्, ए फलाना केटी त यस्तो यस्तो केटीसँग भेटाएर रहेछ, के न के त गर्यो क्या हो, के के अनगिन्ती कमेन्ट यार, दिमाग खराब। नै त्यस्तो भन्छन् कि मान्छेले यार, अचम्म लाग्छ मलाई त। विशेष गरी
त्यसो भए त म भेट्दैन, त्यस्तो भए त म भेट्दैन।
किन?
अनि मान्छेले त्यस्तो भन्ने रहेछन् अनि।
अनि जब तपाईँ सही हुनुहुन्छ किन रहनु त संसारसँग
सही, अनि अरू पनि सही थियो होला नि त,
भन्नाले?
अरूलाई पनि यत्तिकै भन्यो होला नि त, यत्तिकै त आरोप लाग्यो होला, अरू पनि त राम्रो मान्छे थियो होला हजुरले भेटेको मान्छेहरू।
होइन, मान्छे पब्लिक काम भनेको अरूको कुरा काट्ने हो त। त्यस्तो कसले मजाकलाई भनेको छ त्यस्तो मान्छे भनेर मेरो भनेको नियत ठिक हुनु पऱ्यो हेर्नुहोस्, हो कि नै?
होइन, रोबिनजी भनेको एकदमै राम्रो मान्छे हो है गाइज। म फरीमा भिडियो हेरिरहेको हुन्छु, उहाँको कमेडी भिडियो लाइभहरू एकदमै राम्रो लाग्छ मलाई। चन्दनसँग जोइन हुनुभयो, कुलसँग जोइन हुनुभयो, रोबिनसँग कहिले हुने भनेर आउँथ्यो, अब म देख्दै देख्थेन कि हजुरलाई, तर आज कस्तो लकिली देखेँ कि, अनि त्यही भएर मैले साथी बन्नलाई अनि एउटा गेम खेलेर जान्छु।
लक्की त अब ठ्याक्क एक मिनट तपाईँ ढिलो गरेर म गेस्ट आइसक्थेँ, भेटिसक्थेँ, म गेट खोलिसक्थेँ म।
ए अब हजुर गेस्ट खोल्छिन्छ ल, अब खोल्छु, अर्कोचोटि खेल्ने ल हामी।
यस्तो अहिलेसम्म गेम खेल्ने। अब चाहिँ हाम्रो गिफ्टिङ गर्ने सपोर्टरलाई यसो गेस्टमा लिएर यसो फलोवर्स गर्नु, रमाइलो गर्ने हो।
मेरो पनि फलोवर्स बढाइदिन्छ नि त अलिअलि, ल म अहिले गेस्टमा आउँछु।
मलाई वाट्सएपमा एसएमएस आउँछ यार बुटवलको केटीहरूले यार, ए कला मलाई वाट्सएपमा मलाई गेस्टमा तानिदिनुहोस् भन्दा यार, यत्रो मान्छे मलाई कसरी देख्नु हौ? मलाई एसएमएस आउँछ, ए त ठुलो पोलिटिक्स मलाई गेस्टमा तान्न भन्थे।
म त सुन्छु।
हजुर
अनि तपाईँ वाट्सएप नम्बर पनि सबैलाई दिइहाल्नुहुन्छ फेरि?
म त धेरै जसो होस्टको त वाट्सएप नम्बर छ मसँग, किन आँट्ने हो?
ए ओके ओके
गेम खेल्नुभन्दा पहिला म उहाँहरूसँग कुरा गर्दै आउँछु, आज गेम खेल्ने भनेर प्लान गर, अब टाइम मिलाएर आउने हो। नत्र भन्ने बित्तिकै होस्ट कहाँ पाउनु?
ए ओके ओके।
नराम्रो नियतले पो वाट्सएप राख्नु भयो नि त। अनि
होइन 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 होइन, नराम्रो नियतले भनेन होइन, भन्नाले नम्बर चाहिँ दिइहाल्नुहुन्छ आफ्नो भनेको, कतिले त तपाईँलाई जिस्काउनु सक्छ, अरूलाई आफ्नो नम्बर दिन सक्छ भन्ने हुन्छ नि त।
नम्बर दिँदैमा के पनि भएन क्या, होइन? चाहिने मान्छेलाई नम्बर दिएर अचाने मान्छेलाई नम्बर दिएर पो के भयो? चाहिने मान्छे दिन पर्यो नि त। भोलि बिहान ए होस्टसँग गेम खेल्न पर्छ, त्यही भएर यसो गेस्ट वाट्सएपमा ल आज गेम खेल्न पर्छ है, जोइन हुनुपर्छ है भनेर हामी टाइम मिलाएर आउँछौँ कि, त्यही भएर।
सुन्छ न, मलाई हजुरको ह्याट एकदमै मन पर्यो। म पोखरा आएको बेलामा यो ह्याटमा मलाई भिडियो बनाउनु दिएछ ल, म डेफिनेटली पोखरा घुम्न आउने हो।
Why not?
Nepal दसैँमा आउँदैछु नेपाल, अनि पोखराको एक हप्ताको ट्रिप छ मेरो दसैँपछि, 5 दिन, 5 दिनको ट्रिप।
ठिक छ। पोखरा के त मनाङ मुस्ताङ जान लाउनु हो?
होइन होइन, मनाङ मुस्ताङ नजाने, पोखरा पुरै घुम्ने, सारङकोटदेखि लिएर जता जता छ नि सबै घुम्ने। कहाँ छ राम्रो राम्रो ठाउँ हजुरले मलाई भन्नुपर्छ ल त्यति बेलामा।
म आफै घुम्न पाएन यत्र राम्रो ठाउँ भन्ने यार।
बन्जी जम्पिङ पनि हान्ने, सब गर्ने हो।
म अहिलेसम्म बन्जम, मलाई उचाइदेखि डर लाग्छ, अब मलाई प्याराग्लाइडिङदेखि डर लाग्छ।
अनि तपाईँ केटा मान्छे भएर पनि कस्तो डराइसकेको त। Thank you for the heart.
केटा मान्छेको मुटु हुन्न र यार, के हामी बाँदर थोरै मुटु नभएको मान्छे।
हजुरको हेर्नु त, यो मलाई यो काले भन्ने हजुरको साथी होइसिन्छ होला, उताबाट आएको, मलाई हार्ट दिस्यो। Thank you.
ल हुन्छ लेडिजी, अनुजी खुसी लाग्यो।
एकदमै खुसी लाग्यो। आरुषि दिजूले बोलाएको छ, खेल्ने भयो अरे। ल अब हामी खेल्न पर्छ। रबिनजी मलाई साँच्चीकै एकदमै रमाइलो लाग्यो, हजुर बिजी भएर पनि मैले मेरो रिक्वेस्टमा चाहिँ एक गेम खेलौँ भन्दाखेरि हजुर खेल्छ। अब नेक्स्ट टाइम चाहिँ हामी रमाइलो पनिसमेन्ट खेल्नुपर्छ है।
ल भोलितिर खेलौँ है।
म खुर्सानी दल्ने त खेल्दिनँ, तर रमाइलो रमाइलो खेल्नुपर्छ।
त्यो
हस्।
खेल्दा पनि नखेल्नुहोस्, गाह्रो हुन्छ हौ। ए मान्छेको चन्दनको पाइल्स भरमा कस्तो
ओए रुक्स्यो न, रुक्स्यो न।
खुर्सानी वाला त कहाँ खेल्छ, हामी जस्तो हिम्मत पाएर मान्छेहरू। ल म जान्छु ल लेडिजी, बाई, thank you. है कसलाई आयो?
Bye bye. मैले यहाँ यो गिफ्ट हानेको लागि भनेको हजुरलाई।
हामीलाई पर्दैन पर्ने, हाम्रो लागि इनफ छ नि। ल बाई।
ल बाई।
बाई।